स्वस्थानी व्रत कथामा एउटा एकदमै अनौठो कथा छ, जहाँ एक देवताको अपार शोकले एउटा पवित्र प्रतीकलाई जन्म दिन्छ। आउनुहोस्, यो कथाको गहिराईमा डुबौं।
कुनै देवताको शोकले कसरी पूजाको एउटा नयाँ तरिका बनाउन सक्छ, सुन्दा अलि अचम्म लाग्छ हैन? तर आजको यो कथाले हामीलाई ठ्याक्कै यही देखाउँछ कि कसरी कहिलेकाहीँ ठूलो क्षति र पीडाबाट पनि केही एकदमै पवित्र र सोच्दै नसोचेको कुरा जन्मिन्छ।
यो कथा कुनै शक्ति वा महिमाबाट सुरु हुँदैन। यो त सुरु हुन्छ एकदमै गहिरो पीडाबाट। यो कथा हो महादेवको। आफ्नी पत्नी सतीको मृत्युपछि उहाँ यति धेरै टुट्नुभयो कि त्यसको असरले पुरै ब्रह्माण्ड नै हल्लिन पुग्यो।
सोच्नुहोस् त, उहाँ आफ्नो होसमा हुनुहुन्थेन। सतीको मृत शरीर काँधमा बोकेर कुनै लक्ष्य बिना पागल जस्तै पृथ्वीमा यताउता भौतारिरहनु भएको थियो। आफ्नो सारा ईश्वरीय कर्तव्य सबै कुरा बिर्सेर। अनि यो कुनै एक दुई दिनको कुरा थिएन, पुरै 100 वर्षसम्म, एक शताब्दीसम्म सारा संसारले एक देवतालाई शोकमा डुबेको, आफ्नो कुनै पनि दैवी कर्तव्य पूरा गर्न नसकेको अवस्थामा देखियो।
अब कथाले एउटा निकै रोचक मोड लिन्छ। हेर्नुहोस्, जब कुनै शक्तिशाली देवताले आफ्नो काम बिर्सन्छ, त्यसको असर उनीमा मात्रै सीमित रहँदैन। महादेवको यो शोकले ब्रह्माण्डमा एउटा शक्ति शून्यता, एउटा खाली ठाउँ बनाइदियो। र हो, त्यो खाली ठाउँ भर्न कोही तयार भएर बसिरहेको थियो।
महादेव शोकमा डुबेर ब्रह्माण्डलाई बेवास्ता गरिरहेका थिए र यही मौकाको फाइदा उठाउँदै तारकासुर नामको एक शक्तिशाली राक्षसले आफ्नो चाल चल्न सुरु गर्यो।
तारकासुरले एकछिन पनि ढिला गरेन। उसले सिधै स्वर्गको राजधानी अमरावतीमाथि हमला बोल्यो। उसको आतंक यति भयानक थियो कि बाँकी सबै देवताहरूले आफ्नो ज्यान जोगाउन त्यहाँबाट भाग्नु पर्यो।
अब हारिसकेपछि ती देवताहरूले महादेवलाई पृथ्वीमा भेटाए, उही शोकमा डुबेको अवस्थामा। उनीहरूको लागि अन्तिम आशाको किरण महादेव नै हुनुहुन्थ्यो। त्यसैले उनीहरूले उहाँसँग मद्दत माग्न थाले, बिन्ती गर्न थाले। उनीहरूको बिन्तीमा एउटा तितो सत्य लुकेको थियो। उनीहरूले महादेवलाई सम्झाए, हेर्नुस्, तारकासुरले हाम्रो घर अमरावती खोस्यो, हामी उसँग लड्न सक्दैनौँ, तर उसलाई यति शक्तिशाली बनाउने वरदान त तपाईँले नै दिनुभएको हो नि। कस्तो अचम्मको कुरा हैन? महादेव आफै समस्याको जड हुनुहुन्थ्यो र समाधान पनि उहाँसँगै थियो।
तर महादेव त अझै पनि आफ्नो शोकबाट बाहिर निस्किसक्नु भएको थिएन र यही भौतारिने क्रममा उहाँ अन्जानमै एउटा यस्तो परिस्थितिमा फस्नुहुन्छ जसले यो कथालाई झनै झनै जटिल मोडमा पुर्याइदिन्छ।
आफ्नो यात्रामा दक्षिणतिर जाँदै गर्दा महादेव एउटा जंगलमा पुग्नुभयो। त्यहाँ केही पवित्र ऋषिहरू आफ्ना पत्नीहरूसँग बस्दथे।
महादेवको त्यो दिव्य रूप देखेर ऋषिपत्नीहरू उहाँप्रति आकर्षित भए र केही कारणवश उनीहरूले आफ्नो घर परिवार सबै छोडेर महादेवको पछि पछि लाग्ने निर्णय गरे।
जब ऋषिहरूले आफ्ना पत्नीहरूलाई घरमा भेटेनन्, उनीहरू खोज्दै निस्किए अनि उनीहरूले आफ्ना पत्नीहरूलाई महादेवसँग देखे। बस अरू केही नसोची उनीहरूले महादेवमाथि अपहरणको आरोप लगाइहाले।
अब महादेव, जो अझै पनि संसारको मोहमायाबाट टाढा आफ्नै शोकमा डुबेका थिए, उहाँले त उल्टै प्रश्न गर्नुभयो, मैले उनीहरूलाई लगेको होइन, उनीहरू किन मेरो पछि लागेका होलान् र?
हो, यहीँनिर हो कथाको सबैभन्दा नाटकीय मोड। एउटा सानो असमझदारीले अब क्रोधको आगोको रूप लिन्छ र अचम्मको कुरा, यही क्रोधको ज्वालाबाट एउटा यस्तो दिव्य प्रतीकको जन्म हुन्छ जसको पूजा आज पनि हुन्छ।
महादेवको त्यो जवाब सुनेर ऋषिहरूलाई लाग्यो कि उहाँले अहंकार देखाइरहनु भएको छ, उनीहरूको अपमान गरिरहनु भएको छ। बस उनीहरूको रिसले सीमा नाग्यो र आफ्नो सारा तपस्याको शक्ति लगाएर उनीहरूले महादेवलाई एउटा भयानक श्राप दिए।
श्रापले तुरुन्तै असर त देखायो, तर ऋषिहरूले सोचे जस्तो बिल्कुलै भएन। उनीहरूले सोचेका थिए महादेवको लिङ्गपतन हुनेछ, तर त्यसको सट्टा त्यसबाट एउटा अनन्त विशाल ज्योतिको स्तम्भ निस्क्यो जसले पुरै ब्रह्माण्डलाई नै ढाकिदियो।
हो, यही दिव्य ज्योतिको स्तम्भलाई ज्योतिर्लिङ्ग भनिन्छ, अर्थात् ज्योतिको लिङ्ग। र यो कुनै शान्त तपस्या वा ध्यानबाट जन्मेको होइन, यो त जन्मियो क्रोध, शोक र एउटा ठूलो असमझदारीको भुमरीबाट। कस्तो अचम्म हैन?
त्यो ज्योतिको प्रकाश यति शक्तिशाली थियो कि ब्रह्मा, विष्णु लगायत सबै देवताहरू त्यो ठाउँमा आइपुगे। अब यो सबै होहल्ला र अराजकताको बीचबाट एउटा नयाँ बाटो निस्किँदै थियो।
त्यसपछि महादेव त्यो ज्योतिबाट बाहिर निस्कनुभयो र त्यहाँ छक्क परेर हेरिरहेका ऋषिहरूलाई भन्नुभयो, म निर्दोष छु, तिमीहरूले मलाई बेकारमा श्राप दियौ।
तर उहाँले बदला लिनुको सट्टा एउटा बिल्कुलै फरक बाटो रोज्नुभयो। सायद आफ्नो लामो शोक र यो घटनापछि उहाँले बुझ्नुभयो कि सांसारिक मोहले पीडाबाहेक केही दिँदैन। त्यसैले उहाँले काम, क्रोध, लोभ सबै त्यागेर तपस्यामा लीन हुन पर्वततिर लाग्ने घोषणा गर्नुभयो।
र अन्त्यमा हामी फेरि त्यही सुरुको प्रश्नमा आइपुग्छौं। सोच्नुहोस् त, एक देवताको व्यक्तिगत पीडा, एक राक्षसको आतंक अनि एउटा भयानक असमझदारी, यी सबै नकारात्मक र विनाशकारी घटनाहरू मिलेर एउटा यस्तो पवित्र प्रतीकको जन्म भयो, ज्योतिर्लिङ्ग। यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि कहिलेकाहीँ शोक र भ्रमबाट जन्मेको सृजना त्यसलाई जन्माउने घटनाहरूभन्दा पनि बढी शक्तिशाली हुन सक्छ।